That's नमस्ते, गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, thank you so much. आज प्रोग्राम छ अनि त्यही भएर म बिहानै 6 बजे उठेको। बुढेसकाल लाग्यो, कपाल सेतै हुन्छ है, अनि कलर लगाएको फेरि 2 हप्तामै लगाउनु पर्छ हौ। अस्ति न्युयोर्क जाने भन्दा, न्युयोर्क अमेरिका जाने भन्दा पहिला लगाएको, त्यसपछि नुहाएको नै सेतै भएर फेरि आज लगाएको। अनि यसो व्यायाम गरेँ, योगा सोगा हल्का, धेरै होइन, 10-15 मिनट। त्यसपछि ब्रेकफास्ट रेडी गर्दैछु। मेरो ब्रेकफास्ट देखाउँछु त हजुरहरूलाई, मैले के खाँदो रहेछ बिहान, कस्तो ब्रेकफास्ट खाँदो रहेछ भनेर है त। आजको मेरो ब्रेकफास्ट अभोकाडो, हाफ अभोकाडो, काँक्रा, एउटा टमाटो अनि दुईवटा अन्डा अनि एउटा क्रोसन। टी त भइहाल्यो होइन, टी नभए त बिहान त हुँदै हुन्न। एक कप बिहान चिया खाएन भने त है के भएन के भएन हुन्छ। अनि एक कप चिया त बिहान चाहिन्छै चाहिन्छ। यो सबै हेल्दी ब्रेकफास्ट भयो नि त होइन, सबै काँचो है। यसमा चाहिँ नि फ्राई एगको सट्टा उसानीको अन्डा दुईवटा गरेको भए, एउटा या दुईवटा गरेको भए बेस हुन्थ्यो। मैले त्यसरी खान्छु, तर आज म योगा गर्ने भन्दा अगाडि अन्डा बसाल्नै बिर्सेको रहेछ, अनि त्यही भएर मैले अब भ्याउँदैन त, अन्डा बोइल गर्न समय लाग्छ होइन, त्यही भएर मैले फ्राई एग गरेको। अनि यो क्रोसन अब लिनु भयो नलिनु, मलाई चाहिँ नि बिहान अलिकति हेभी ब्रेकफास्ट चाहिन्छ, किनभने मैले बेलुका खासै खान्न नि त, यस्तै कचेल कुचेल खान्छ, यस्तै काँचो चिजहरू या दही अनि दुध होइन, मुस्ली, फ्रुट्सहरू त्यस्तो खान्छु नि त। अनि त्यही भएर मलाई बिहान हेभी ब्रेकफास्ट चाहिन्छ कि, अनि त्यही भएर मैले हेभी फेरि नतर्सिनु, यसले त कति, कविताले त कति धेरै ब्रेकफास्ट खाने रहेछ भनेर कि। बिहानको 10 बजे बजिसक्यो। म चाहिँ नि अब जानको लागि रेडी भएर नि निस्केँ। आफू त यी झोले तुम्बी बोकेर जाँदैछु। अनि यो ब्यागहरू साथीहरूले अमेरिकाबाट मगाएको थियो। अमेरिकामा चाहिँ नि ब्याग कोच, मार्को कोच, अब गुची जे भनौँ न, त्यहाँ चाहिँ नि अलि हाफ प्राइस जस्तो हुँदो रहेछ यहाँको भन्दा। त्यही भएर साथीहरूले मगाएर ल्याएको, मैले ल्याइदिएको, अब लाँदैछु। अनि म त वान नाइट स्टे उतै गर्ने हो मेरो छोरा बुहारीको घर। आज बुहारीले मेजर हितमान गुरुङको श्रीमती कल्पना गुरुङ मेरो बुहारीले इन्भाइट गरेको छ आज। अनि त्यही भएर हामी ओभर नाइट त्यहीँ बस्ने, आज दिनभरि रमाइलो गर्ने, बेलुका रमाइलो गर्ने, अनि त्यतै बस्ने भनेर म त अब यस्तो झोली तुम्बी बोकेर हिँड्दैछु। साथीहरूलाई कुरेर बसेको। मेरो घरको छेउमै 5 मिनटको डिस्टेन्समा ओभरग्राउन्ड स्टेसन छ रेलको। म त्यहाँ जाउँ कि भनेको, फेरि साथीहरूले सँगै जाउँ रमाइलो गर्दै भनेर बसमा जाउँ भनेर म चाहिँ नि साथीहरूलाई कुर्दैछु। नेपाली टाइम होइन 9:45 बजे भनेको थियो साथीहरूले, 10 बजिसक्यो तर अहिलेसम्म कोही साथी आएको छैन। म रेडी भएर बसेको छु। यस्तै हो, हामी जता गए नि नेपालको नेपाली टाइम चाहिँ नि छोड्दैन है, जोसुकै होस्, मै होस् अरू होस्, तर म चाहिँ नि आफ्नो टाइममा चाहिँ जहिले निस्किन्छु है। म चाहिँ एकुरेट टाइम छ। ल त हजुरहरू हेर्दै गर्नुहोस् है त। ल हामी साथी, मेरो प्यारी सोल्टिनी, मेरो साथी पनि, सोल्टिनी पनि धेरै दिनको पछि भेट भयो।
ल नमस्कार सबैजनालाई।
अनि हामी ल सँगै फार्म र अल्टोस्वरतर्फ जाँदैछौँ होइन।
हजुर हजुर,
बस्न चढिसक्यो। यता पछाडि मेरो बुहारी अनि बहिनी।
हेलो दिदी, अमेरिकाको बसाइ कतिको रमाइलो भयो?
हजुर एकदम
हो, ल ल, एकदमै इन्जोय खुसी लाग्यो कि तपाईँको।
त्यही त। ओ
हामीले पनि हेरे है सरी अमेरिका।
मैले त युट्युब पनि हेरेको थिएँ।
युट्युबमा मैले सबै हालेको छु नि त है।
म समाउँछु।
हामी विम्बल्डन स्टेसनमा आइपुग्यो। अब साथीहरूलाई वेटिङ गर्दैछ होइन, दिदीबहिनी हो, सोल्टिनी, बुहारी, मेरो दुईवटा बहिनी। अब हामी एक्साइटिङ छ एकदमै होइन। अब अहिले ट्रेनमा
सबैजनालाई नमस्ते छ है, हाम्रो कविता दिदीको टिकटक हो कि
ब्लगमा हो। ल सबै कैद हुन्छ, हेर्नु नि, फेरि सब्सक्राइब गरिसक्यो होला I hope है। हामी चाहिँ एकदमै अब ट्रेनमा गीत गाउनु, दोहोरी गीत गाउनुपर्छ है। भरे जो मान्छे चाहिँ एउटा केही जान्दैन है दोहोरी भनेको फेरि। सबै साथीहरू जम्मा भयो है। नमस्ते नमस्ते, हाम्रो प्रिय साथीहरू, मेरो दिदी आदरणीय दिदी, यहाँ सबै मेरो बहिनीहरू है। हामी चाहिँ आज ट्रेनै उचाल्ने हो है, एकदम हल्ला गरेर गीत गाएर है। कति राम्रो देखेको हस्पिटलमा त अब युनिफर्म लाउने होइन,
मैले त सोधेको सोधै गरेको थिएँ है यमुनालाई, कविता दिदी आउने कि नआउने आउनु न भनेको थिएँ।
हो मलाई होइन, म त फार्मसम्म मात्रै है, म वहाँ त पुग्दैन, मेरो अर्को प्रोग्राम छ, म सँगै जाने भनेर यहाँ आएको कि दिदी।
मान्छे नै आएँ। ए हो र?
न त म त अहिले छोराछोरीले पुऱ्याइदिन्थ्यो नि, म त साथीहरूसँग ट्रेनमा जाऊँ भनेर आएको।
है? मोहन बहिनी पनि होइन होला।
सब गफमा मस्त छ है यता सबै।
दुईजना त त्यस्तो पो हो।
बुहारीजी सर्बिटन जाने ट्रेनमा बल्ल बल्ल चढियो होइन?
रमाइलो भयो। आज चाहिँ हाम्रो दिन चाहिँ एकदमै रमाइलो भयो है।
रमाइलो भएछ हो? यति रमाइलो गराउला भनेर म तिमीहरूसँग आएको है। यता
एकदम रमाइलो।
इन्जोय गर्दै हुनुहुन्छ? हजुर हजुर। हामी अब ट्रेनमा कुद्दैछौँ, एकछिनपछि फेरि हामी चेन्ज गरेर बल्ल फाम्रो अल्डरसोट जानेहरू जानुपर्छ है। ट्रेनमा हामी धेरै नचढेको भएर अलिकति कन्फ्युज भएको कि हामीलाई, धेरै होइन। ट्रेन यही हो है, सबै साथीहरू गयो, किनभने उनीहरू अल्डरसोट जाने भएर म चाहिँ नि फेरि यता फाम्रो जाने हो है। मेरो साथीहरू सबै त्यहाँ गयो। बाई बाई साथीहरू, ल जानु, राम्रो रमाइलो गर्नु। म चाहिँ नि अब बेजिङ स्टोक जानेमा जाने हो, म अर्को ठाउँ भएको हुनाले फाम्रो जाने हुनाले साथीहरूसँग छुट्यो। साथीहरू गयो, म चाहिँ नि मेरो ट्रेन चाहिँ नि 12:01 छ, त्यही भएर अब 5 मिनट बाँकी छ, म एउटै कुरिराखेको छु है। ट्रेनमा हिँड्न सजिलो छैन अनि सामानसँग है, यता लतार उता लतार। आज कस्तो वेदर चाहिँ एकदम घाम नलागेको भएर एकदम शीतलो पनि भइरहेको छ, त्यही भएर सजिलो भयो, नत्र यस्तो गाह्रो हुन्छ है। घरमा छोराछोरी कार छ, तर आफै साथीहरूसँग ट्रेनमा जाउँ भनेर आएको, अलिकति गाह्रो हुने कि। अब ट्रेन 5 मिनट बसी बल्ल फार्मरो पुग्छु है, त्यसपछि साथीहरूसँग भेट्छु। अर्को ट्रेनमा नि चढिसक्यो है, चढेर नि 2 स्टप नाघिसकेँ। अब 12:30 पुग्छु भनेछ फार्मरो मेनमा है, जाँदैछु। यो मैले जुन झ्यालबाट खिचेको बाहिरको घरहरू है, अनि जता गए नि फेरि रुखै रुख होइन, हरियाली। अमेरिकामा नि यस्तै हुँदो रहेछ कि है, यस्तो बाटोमा चाहिँ नि हरियाली, यता पनि त्यस्तै हरियाली छ हाम्रो युकेमा नि। बल्ल घाम लाग्न लागेछ। फार्मरो स्टेसन, फार्मरो मेन स्टेसनमा आइपुगेको छु म। सेभिटनबाट हाफ एन आवर म यहाँ आइपुगेँ। मलाई तमुस्यो कान्छी विष्णु बहिनी लिन आउँछ भनेछ, तर खै आइपुगेको छैन। म चाहिँ वेटिङमा छु है। ठिकै छ, अब वेटिङ गरेर बस्छु म। I hope छिट्टै आउँछ होला बहिनी। फार्मरो स्टेसन यो हो, फार्मरो स्टेसन है। बाहिर फार्मरो स्टेसनको यस्तो छ है। त्यहाँ चाहिँ बस स्टेसन रहेछ, यहाँ ट्याक्सीहरू आउने, यहाँ चाहिँ अब प्राइभेट कारहरू आउने ठाउँ होइन, यस्तो ठाउँ रहेछ। म पहिला एकचोटि आएको थिएँ अस्ति नै एकजना भाइलाई पिकअप गर्नलाई। अनि यता पनि खुल्ला स्पेसहरू रहेछ है, राम्रै रहेछ यो ठाउँ पनि। स्टेसनमा वेट गर्दैछु बहिनीलाई। अनि कस्तो बिहानै खाएको है ब्रेकफास्ट मैले, अनि त्यही भएर अलिकति चिया या कफी के खाउँ म जस्तो लाग्यो। अनि त्यसपछि एकछिनमा गएर खाइहाल्छ है, बार्बिक्यू के के परेको भएर। त्यही भएर एउटा कफी चिया कफी ल्याटे किनेर पिउँदै बहिनीलाई कुर्दैछु। स्ट्रङ रहेछ। मेरो तमुसे कान्छी बहिनी, मेरो प्यारी बहिनीलाई भेट्यो। बल्ल बल्ल कति आधी घन्टा लेट आयो।
म लेट आएँ, सरी दिदी भन्न चाहन्छु।
केही छैन।
मेरो दिदी, मेरो रेस्पेक्ट दिदी, love you so much.
I love you too. हामी दिदी दुईटा दिदी बहिनी भेट्यो। अब एकछिनमा फेरि बुहारी भेटेर आज रमाइलो गर्छु।
सबैजना भेट्ने।
हजुरलाई नि हामी के गर्यो कसो गर्यो सबै देखाउँछु नि त होइन।
हाम्रो कविता दिदीको भ्लगलाई सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट हेरिदिनु होला, फुल हेरिदिनु होला है please guys, everyone, thank you so much.
सब्सक्राइब लाइक हेरिदिनु होला। मेरो बुहारीको छोरीको घरमा आइपुग्यो। हेलो मेरो बुहारी, नमस्ते, आशीर्वाद आशीर्वाद।
नमस्ते, welcome तपाईँलाई।
अनि यहाँ मेरो बुहारीको सानो छोरा, मेरो नाति बेन्जी।
यता मेरो प्यारी बहिनी आइपुग्यो, नमस्ते। यता अर्को बुहारी, के म त कति भाग्यमानी है, बुहारी बहिनी हो त नि है। यस्तो घाममा आगो बाल्नु परेको ठिक भएछ है बुहारीलाई चाहिँ नि। अनि यता अघि नै भेटेर मेरो बहिनीले लिएर आएको मेरो ब्युटिफुल बहिनी है। अनि यहाँ कति क्युटी नातिनी, ए नमस्ते गरिदियो।
उसलाई बेबीलाई हेर्छु के।
हेलो, गालामा के लाग्यो बेबी? एलर्जी भयो? ए यो चाहिँ नि हाम्रो नातिनीको घर, यो चाहिँ नि लिभिङ रुम है। बच्चा भएको कारणले गर्दा यहाँ खेलाउनाहरू है लपक्कै छन्, छपक्कै। यो चाहिँ नि ओपन डाइनिङ अनि किचन है, dining hall, so beautiful house है। बहिनी यता हेर न, ए यो चाहिँ सबभन्दा
नमस्ते, मेरो दिदीको भ्लगमा आउने सबैजनालाई मेरो दिदीको भ्लग हेरिदिनु।
ल तिमीले सब्सक्राइब गरे कि गरेन हो? यता नाति, यहाँ मेरो बुहारीले खाना प्रिपेयर गर्दैछ। सेलरोटी चाहिँ भर्खरै आइपुग्यो है, तातो तातो छ है बुहारी। यता अचार है, यता अचारको आइटम धेरै रहेछ। ल तिनवटा अचारको आइटम होइन, अनि त्यसपछि रोटी, अब बार्बिक्यू बाहिर हुँदैछ। ए ल मेरो भाइलाई welcome छ है, मेरो बहिनी दुइटालाई welcome. नमस्ते। ल ल आशीर्वाद आशीर्वाद मेरो बहिनीहरूलाई, ल आशीर्वाद मेरो भाइलाई है। बल्ल आइपुग्यो। अरे ल ए हाम्रो दाई भाइ है, ल welcome छ है। खास त ज्वाइँ पर्छ है तपाईँ त मेरो, यो बहिनी भएपछि दुइटाको यो अब ज्वाइँ भन्ने हुन्छ के अरे है। ज्वाइँ यिनीहरू बल्ल आइपुग्यो, हामी त अघि नै टन्न ड्रिङ्कले पेट हगाइसक्यो। ल welcome छ है, ढिलै भयो नि। भर्खरै यिनीहरू भेटेको, ल हग गर्दैछ यिनीहरू। के अरे आज यो सब टिकटकरहरू हो सब है, टिकटक क्विनहरू हो सबै। ए र यता फेरि सिङ्गर यहाँ छँदैछ, आज उसको गीतमा नाच्ने है हामी। सिङ्गर नेपालबाट आउनुभएको राजेश। बाहिर चाहिँ नि यहाँ अब स्टार्टरहरू राख्दै हुनुहुन्छ है।
Thank you very much दिजु यो अवसरको लागि। हाम्रो कविता गुरुङजीलाई र यो अवसरलाई क्यामेरामा पनि कैद गर्नुभएको छ।
है
यो हामीले पछिसम्म पनि हेर्न पाउनेछौँ।
हो नि त।
एकदमै यसको सम्पूर्ण क्रेडिट हाम्रो कविता दिदीलाई जान्छ। युकेमा एकदमै धेरै एक्टिभ दिजु हुनुहुन्छ, सोसियल मिडियामा पनि त्यत्तिकै एक्टिभ होइन,
भेरी एक्टिभ।
ल ल अब कसको पालो? मेरो विष्णु बहिनीको पालो। तमुसी कान्छी ब्युटिफुल मेरो बहिनी, मेरो प्यारी बहिनी।
Thank you दिदी, धन्यवाद। ल अब हामी सुरु गरौँ।
ल
अब यत्रो बनाउने हुने मेरो दिदी र छोरी ज्वाइँलाई एकदमै धन्यवाद छ, यस्तो भेराइटी बनाउनु भएछ।
हो नि, हामीलाई यस्तो
ल thank you so much छोरी ज्वाइँ।
भेराइटी बनाएको त मैले हो।
हजुरले होइसिन्छ यता यता, हजुरले होइसिन्छ। Thank you so much.
अहिले नै यति रमाइलो छ है, अब भरेसम्म कस्तो हुने होला है। ओ एक्साइटिङ के मेरो बहिनीहरू। अब स्टार्टर सुरु, अब पेटभरि खाऊ है। अनि अहिले टिकटक बनाउने, न डाइटिङ है। भरे फेरि टिकटक बनाउनु पर्यो, नाच्नु पर्यो है। है
म चाहिँ गीत मात्रै
सबै एक्साइटिङ के, कस्तो के रे लुकेको
दिदीले फोटो खिचेको भिडियो भ्लग हो के, मेरो फ्यान हो त्यो।
हो नि।
सुरुमा आएर बस्छ खोल्ने बित्तिकै
सुरु गरिहाले यिनीहरू। ल ल ल म हो फर्स्ट त, किन सबभन्दा ठुलो म हो यहाँ होइन, उमेरले पनि सानोले पनि, तर म सब एकदम लोयल बनिदिएको के म चाहिँ।
भिडियो खिच्दाखेरि बिजी हुनु भएर हो।
बुहारीले पोल खोलिदियो कि फेरि। यस्तो रमाइलो है
तपाईँ पनि मालिक खाइसियोस्, हजुरले पनि खाइसियोस्।
अहिले नि यस्तो रमाइलो भएको छ, भरेसम्म कस्तो रमाइलो हुने हो।
त्यही त है दिदी।
नि हाम्रो वर्षा राउतको गुरुङको श्रीमान मेरो भाइ है, होइन भाइ? आज त भाइको यो सिक्रीमै झुन्डिनु पर्ला जस्तो छ म त।
हजुर
तर चस्मा झिक न, दिदीले भ्लग बनाएको छ।
ल ठिकै छ, केही छैन है। हामी चाहिँ नि अब स्टार्टर खाना सुरु गऱ्यौँ। त्यो त दुईटा बहिनी आउँदैछ। ल आउनुहोस्, आइसिएस मैयाहरू।
हजुर thank you, हजुर thank you.
हामी चाहिँ नि बार्बिक्यू चिकन विङ्स खाँदैछ।
त्यो के बाबा, त्यो थाहा यसो तान्नु न आफूतिर।
भाइ कस्तो हुँदैछ त?
हजुर एकदम
दिदीहरू फत्तौरीहरू है, फत्ता गफ गर्छ।
विकास
एकदमै वन्डरफुल,
यता बहिनीहरू
अमेजिङ।
घाम खाँदै बार्बिक्यू खाँदै हो।
घाम खाँदै बार्बिक्यू खाँदै।
त्यसरी गर्मी भएको कि दाइको अङ्कलको छोरा।
हो र है, बियर त चिसो बियर पिउनु न त है।
ए दिदी बियर त यहाँ हो नि, सबभन्दा सानो मान्छे सबभन्दा ठुलो
चेस चिसो बियर मेरो बहिनी है।
हजुर,
बियर के है भाउजू?
हो नि त, लिनुपर्छ नि त।
कति ठुलो साइजको रहेछ है यो सानो रहेछ फेरि।
कति ठुलो साइज हेर्नु न, मान्छे हेरेर ठ्याक्कै मिलेछ के।
यता वर्ष मासु खाँदै घरधनी के गर्दैछौ?
मासु, चिकन विङ्स।
अर्को बुहारी मासु च्यात्दै। यता भाइ बिचरा तर्सियो है, तर्सियो
मलाई सासूले मासु दिनु भएन, मलाई सासूले मासु दिनु भएन।
है। ल हेर न मलाई अल्छी बुहारीलाई है।
अनि रोटी र कोक मात्रै खुवाउँदैछु।
उयो दिँदैन
ल यहाँ टिकटक बनायो एउटा है हाम्रो ग्रुपले।
मेरो नाचो छम्म छम्म।
एकदम भाइ तिम्रो गीतमा उकामला र तिमी बनाऊ नि त है।
ल
टिकटक बनाएर मस्त भएर सबै आफ्नो के गीत खोज्दैछ होइन। यहाँ मेरो बहिनीहरू सबै गीत खोज्दै धुमधाम छ। गीत भेटाएन तिमीहरूले? है छ्या, म जस्तो हुनुपर्छ कि पहिला नै रेडी गरेर आउनुपर्छ।
राजेश बर्दिवाको गीत आएछ, त्यसमा बनायो हुन्थ्यो नि त है।
हो नि त है, सुन्ने काम नगर्ने के है।
अँ त्यही त नि।
अब
Thank you,
मेरो बुहारी के नमस्ते, आशीर्वाद।
नमस्ते, मेरो सासूलाई मेरो घरमा welcome छ। रमाइलो गरिराख्नु भएको छ होला।
एकदम
फुपू आउनु भएर धेरै खुसी भएको छ। अनि हाम्रो भाइ नेपालबाट आउनु भएको छ है।
है।
कति धेरै टिकटक बनायो हामीले, धेरै धेरै धन्यवाद
एकदमै thank you.
क्यामराम्यान हाम्रो आजको है।
भाइलाई।
एकदम राम्रो अवसर हो मेरो लागि यो। मैले नेपालमा खोजेर पनि नपाइने एउटा रियर एउटा अपर्च्युनिटी मैले आज युकेमा पाएको छु। यो मेरो लागि लङ टर्मसम्मको लागि पनि यो राम्रो मेमोरी हो।
कसैको पार्टीहरू छ भने ए सुन त दिदी बहिनी हो, कसैको अब पार्टी छ भने भाइलाई इन्भाइट है।
ए हस् भाइलाई फिनिस गरिदिनुहोस्। अब यता भाइको कुरा भन्दै हुनुहुन्छ।
ल
ओके, thank you. हाम्रो कविता गुरुङ दिजूको यो उहाँले कन्टिन्यू आफू जहाँ पुग्नुहुन्छ, मलाई लाग्छ उहाँ विश्वको अब कम मात्रै मुलुकहरू पुग्न बाँकी छ। तपाईँहरूको हामी सबैको ड्रिम कन्ट्री युएस त उहाँको यहाँबाट एकदमै धेरै पानी पँध्यारो जस्तो बनिसकेको छ।
वर्ल्ड टुर गर्दैछु के अरे।
That means उहाँ विश्वका धेरै मुलुकहरू घुमिसक्नु भएको छ र उहाँले यस्तो इन्ट्रेस्टिङ तपाईँहरूलाई सिनहरू देखाइराख्नुहुन्छ उहाँको युट्युब म्याटर कन्टेन्टमा।
हो नि त।
सो यहाँहरू सबैजनाले उहाँको युट्युबलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। Thank you very much for join.
Thank you bye. टोली स्टिल टिकटक बनाउँदैछौँ है। ए अहिले चाहिँ लुङ्गीमा सजिएर मेरो बहिनीहरू टिकटक बनाउँदैछ है।
फेरि भ्लग होइन हो।
सिधेको छैन?
अगाडि बसेर गर्नु न।
यस्तो गरेको थिएँ नि मैले। मेरो लौरे
यता भाइ चाहिँ नि आजको हिरो मेन है है। होइन थाक्यो।
Thank you दिजु, मलाई हिरो बनाइदिनु भयो तपाईँहरूले।
ए तिमीहरू रेडी हो फर टिकटकको लागि? ल ल ल ल रेडी छु म त। यता बुहारीजी रेडी?
मेरो हो के उसले सिकाउँछ।
हाम्रो डिनर करेलाको अचार अनि यहाँ मासु है, यो अघि दिउँसोको दाल बनाएको छ मेरो बुहारीले, तातो भात है, अनि खरबुजा, फ्रेस खरबुजा, वाटरमेलन ऊ है। यो आज मैले फ्रुट खाएको छैन बुहारी, यो मेरो लागि त अलिक ठिक त होइन, तैपनि मलाई I love it के है। यस्तो ल भाइ खाना हाल।
ए हुन्छ, thank you.
भाइ चाहिँ नि खाना लगाउन लगाइरहेको छ है। आज दिनभरि दिदीहरूसँग टिकटक बनाउँदा बनाउँदा है।
रमाइलो, my God, आजको रमाइलो कति भन्नु त म अङ्कमा भन्नै सक्दिनँ। ओ my God, यस्तो रमाइलो भयो कि लाइफमा यति रमाइलो त ठमेल जाँदा नि भएको थिएन।
है अब ठमेल जाने। यहाँ मेरो बुहारीलाई सानो गिफ्ट हाम्रो तर्फबाट है।
अलि अगाडि, अलि अगाडि आउनु सबैजना।
ल
ल thank you very much Kalpana है, बोलाएर यस्तो रमाइलो भयो।
यो एकदम मिठो मिठो खानेकुरा पायो। तिमीहरूले कहिले त फुलहरू ल्याउ न, फुल र त्यो उस।
है है।
फुल्यो यो।
खाना चाहिँ एकदम दियो।
नातिनी
चक्लेट फ्रिजमा छ।
हजुर,
यहाँ हाम्रो तर्फबाट सानो कोसेली मेरो बुहारीलाई।
ज्वाइँलाई बोलाउनु पर्ने नि दिदी।
Thank you.
Thank you. हो त, खोइ त अब भयो।
छोरी र ज्वाइँलाई
त्यो टिकटक उसमा भयो, टिकटकको त यस्तो। हामी रातिको 9:30 बजिसक्यो। ल हामी कता जाने रे?
ठमेल, ठमेल दोहोरी अलि अँध्यारो भएछ।
ल ग्याङहरू ए पछाडि चाहिँ अँधेरो भयो। अब मेरो सुन्दर बहिनी यता भाइ छ, तर देख्दै देखेन है।
हेलो, एकदमै अँध्यारो भइसक्यो।
अलि देखेन, अँध्यारो भयो गाडी।
यस्तो रमाइलो भयो कि आज दिनभरि यति रमाइलो गर्यो।
तमुस्यो भन्नु न फेरि, तमुस्यो भन्नु न।
तमुसे कान्छीले ड्राइभिङ गर्दैछ है आज मेरो बहिनीले। अनि हामी चाहिँ नि आनन्द बसेका छौँ।
ठमेल
अनि ठमेल रोदी घरमा जाँदैछौँ हामी है, एकछिन रमाइलो गर्नलाई। अब रमाइलो त गर्नै पर्यो, दिनभरि रमाइलो त गरेको, तर फेरि त्यहाँ गएर म्युजिकमा यसो उफ्रिएर पसिना निकाल्नु पर्यो भनेर हामी त्यहाँ जाँदैछौँ है।
पर्यो, परिहाल्यो हो नि,
राति भइसक्यो है। अब एउटालाई भन्दा ए जाम भने ल ल भनेछ, अर्को निस्किँदैन, अर्को निस्क्यो, अर्को निस्किन्न।
हो
अब धेरै भएपछि त्यस्तै हो है।
इन्जोय भइराखेछ।
ल इन्जोय भइरहेको छ, जे होस् एकदमै रमाइलो गर्यो है।
खुसी हुन सिक्नु पर्यो आफू आफै।
ल हामी आइपुग्यो कार पार्किङमा, यो एम्पायर हलको कार पार्किङमा कार पार्किङ गरेर अब हामी अब ठमेल रोदी घरमा जान्छौँ।
आज 10 बजिसक्यो नि, घडी हेरौँ त।
यहाँ चाहिँ नि के अरे
10 बज्यो है नानी?
कार पार्किङको लागि यहाँ मेरो बहिनीले टिकटको लागि मेसिनमा हेर्दैछ होइन।
कमला
दिदीले मद्दत गर्दैन कि आफै सर्ट आउट गर, तिमी हो अब ड्राइभर।
1:50।
यहाँ यत्रो दिनुभएको छ कोइन कोइन।
तिमी बिना सास चल्छ, चाहिँदैन
तिमी तोरा पो मात्र काम न।
न अरू केही माया भए पुग्छ, तिम्रो माया भए पुग्छ,
अरू केही, तिम्रो माया पाए पुग्छ, तिम्रो माया पाए पुग्छ, तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म।
छौरा पो हाँसेको छु म, तिमी छौरा पो बाँचेको छु म।
कता गयो नि एउटा हिरोनी फेरि आउँदै नआउने, साथ दिनै नआउने।
एउटा फेरि हेर न किन लुकेछ हेर। छोरी अहिले फेरि यहाँ थपियो न्यू मेम्बर रमिला गुरुङ है। अब हामी दोहोरेबाट निस्क्यो, कति बज्यो अहिले? रातको
अहिले रातको 12 बज्यो।
12 बज्यो। अब भित्र खिच्छ भने कपिराइट हुन्छ, त्यही भएर खिचेन। हामी एकदमै रमाइलो गऱ्यो है। अब बाई बाई, अब घर जाने। Good night, bye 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 bye. छोटु भाइ।
ल ल, बाई बाई।
ल bye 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 bye, good night. यस्तो रमाइलो है आमा, अल्ट छोड्दा यति रमाइलो नि है। बाई मेरो बहिनी है, ल bye bye
Bye
धेरै धेरै
bye Bye.
bye.
माया।
See you tomorrow.
हुन्छ हुन्छ, see you tomorrow.
यता हेर न फेरि love चिन्नु।
Love you, दिदी.
ओहो ल यहाँ सबैले ल ल okay,
ल दिजु, गुड नाइट है, रमाइलो भयो। हुन्छ दिजु।
See you next time. See you next time.
Bye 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 बहिनी।